नेपाली चलचित्रका कलाकारको फेरिँदैछ लाइफ स्टाइल। कलाकारहरूको जीवनशैली जुन तरिकाले फेरिएको छ त्यो एक प्रकारले खुसीको कुरा पनि हो। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी नेपाली सिनेमाका सुपरस्टार नायक अनमोल केसीदेखि लिएर दीपकराज गिरी, दिपाश्री निरौलादेखि थुप्रै कलाकार जसले कुन गाडी चढ्छन्, कुन भेहिकल चढ्छन् त्यसको बारेमा कुराकानी गर्नेछौँ। किनकि नेपाली कलाकारको जुन तरिकाले लाइफ स्टाइल फेरिरहेको छ, नेपाली फिल्मको व्यापार बढेसँगै कलाकारहरूको पारिश्रमिक बढेसँगै उनीहरूले आफ्नो सवारी साधनमा पनि परिवर्तन ल्याइरहेका छन्। आजको हिट नेपालमा हुनेछ इन्ट्रेस्टिङ रिपोर्ट, त्यस कारणले गर्दा पनि तपाईँले यो रिपोर्ट पूरा हेर्नुपर्नेछ, किनकि फेरिँदैछ नेपाली कलाकारको लाइफ स्टाइल, महँगो गाडी चढ्न थाले नेपाली कलाकार आजको हिट नेपालमा हुनेछ। यो विषयमा कुराकानी। 1,35,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी आभारी छौं। हिट नेपालले नेपाली सिनेमा इन्डस्ट्रीको मात्र होइन, विश्वभर जे कुराहरू हिट भइरहेका छन्, जे कुराले बजार तताइरहेको छ त्यो विषयमा विशेष कुराकानी गर्नेछ। र आजको हिट नेपालमा हामी तपाईँलाई नेपाली कलाकारको फेरिँदो जीवनशैली, कुन कलाकारले चढ्छन् कति लाखको गाडी, आज हामी कुराकानी गर्नेछौँ। आत्मीय दर्शकवृन्द, तपाईँलाई सबैभन्दा पहिला जानकारी दिउँ हास्य कलाकार दीपकराज गिरीले चढ्ने सवारी साधनबाट। दीपकराज गिरी जसले चलचित्र वडा नम्बर 6, 6 एकान 6, छक्का पञ्जा, छक्का पञ्जा 2 बाट निकै राम्रो कमाई गरे, जसको कारणले गर्दा पनि दीपकराज गिरीको लाइफ स्टाइल फेरिएको छ। हुन त उनले तितो सत्यबाट पनि निकै राम्रो कमाई गरेका थिए र उनै दीपकराज गिरीले शुक्रबार मात्र आफ्नो गाडी फेरेका छन्। दर्शकवृन्द, र तपाईँलाई जानकारी गराउँ, दीपकराज गिरीले किनेका छन् हेक्जाको कार, जसको मूल्य हो 79 लाख हो। दीपकराज गिरीले सुरुमा स्विफ्ट डिजायर चढ्ने गर्थे, जसको मूल्य थियो 31 लाख र दीपकराज गिरीले फेरेको कारको मूल्य छ 79 लाख, जसले गर्दा पनि दीपकराज गिरीले जुन तरिकाले आफ्नो लाइफस्टाइललाई परिवर्तन गरेका छन् त्यो गजबको छ, किनकि 31 लाखको कार चढ्दै आएका दीपकराज गिरीले अब 79 लाखको कार हेक्जा चढेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, त्यो कार पुरानो भएकोले नयाँ कार किनेको दीपकले बताएका छन् र दीपकसँग कार किन्नको लागि दीपकराज गिरी, दिपाश्री निरौला, जितु नेपाल, दिपेन्द्र खनिया लगायत पुगेका थिए र दीपकराज गिरीले निकै आकर्षक कार किनेका छन् र उनले फर्स्ट ड्राइभिङमा दिपाश्री निरौला राखेका थिए र त्यो कार निकै आकर्षक देखिएको छ र दीपकराज गिरीले आफ्नो कार परिवर्तन गरेका छन्। दर्शकवृन्द, सबैभन्दा पहिला तपाईँलाई हामीले यो विषयमा जानकारी गरायौं। दीपकराज गिरीको मात्र होइन, अन्य कलाकारको लाइफ स्टाइल पनि फेरिरहेको छ, किनभने नेपाली सिनेमाका चर्चित कलाकारहरू जसले फिल्मको निर्माण पनि गरिरहेका छन्, अभिनय पनि गरिरहेका छन्, विदेशको विभिन्न कार्यक्रमबाट पनि पैसा कमाइरहेका छन्, त्यसपछि गएर तपाईँको नेपालभित्र आयोजना हुने थुप्रै महोत्सवबाट पनि राम्रो पैसा आम्दानी गरिरहेका छन्, जसले गर्दा कुनै समयमा कलाकारले कार चढे अरे भन्दाखेरि निकै नौलो लाग्थ्यो हामीलाई, तर हिजो आज नेपाली कलाकारले कार चढे भन्दा पनि कति महँगो कार चढे, कुन कम्पनीको कार चढे भन्ने कुरा चाहिँ इन्ट्रेस्टिङ हुन थालेको छ। त्यो कुरा चाहिँ विशेष रूपमा आकर्षकको रूपमा रहन थालेको छ र यसको पछिल्लो उदाहरण हो दीपकराज गिरीले चढ्दै आएको 31 लाखको कार परिवर्तन गरेर उनले 79 लाखको हेक्जा कार किनेका छन्। दर्शकवृन्द, अब हामी तपाईँलाई आज अन्य नायक नायिकाको बारेमा जानकारी दिनेछौँ। हुन त नेपाली फिल्ममा यति बेला थुप्रै कलाकारले गाडी चढ्ने गर्छन्, कार चढ्ने गर्छन्, त्यस कारणले गर्दा पनि कलाकारहरूको बारेमा सबैको बेली विस्तार लगाउन त एउटा रिपोर्टमा सम्भव नहोला, तर हामी केही चर्चित अनुहारहरूको बारेमा कुराकानी गर्नेछौँ जसले कति लाखको कार चढ्दै आएका छन् त्यसको बारेमा जानकारी गराउँछौँ। तपाईँलाई जानकारी गराउँ, नायिका पूजा शर्माले पनि कार चलाउँदै आएकी छन् र पूजा शर्मा जसले चलचित्र म यस्तो गीत गाउँछु निर्माण गरेपछि राम्रो पैसा आम्दानी गरिन् र अहिले रामकहानी फिल्म निर्माण गरिरहेकी छन् र पूजाले थ्री लभर्सबाट फिल्म इन्डस्ट्रीमा आगमन गरेकी थिइन्। त्यसपछि उनले केही फिल्ममा काम गरिन्, मधुमासमा काम गरिन्, चङ्खे सङ्खे पङ्खेमा काम गरिन्, प्रेम गीतमा काम गरिन्। पूजा शर्माले, पूजा शर्माको हाइप पनि निकै राम्रो बनेको छ र उनले पनि इको स्पोर्ट नामक कार चढ्दै आएकी छन् जसको मूल्य हो 34 लाख। आदरणीय दर्शकवृन्द, तपाईँले पूजा शर्माले चढ्दै आएको कारको तस्बिर पनि हिट नेपालमा हेर्न सक्नुहुन्छ, जसले 34 लाखको इको स्पोर्ट नामक कार चढ्दै आएकी छन् र पूजा आफैले पनि यो कार ड्राइभिङ गर्छिन् र पूजाको लाइफ स्टाइल पनि फेरिएको छ र पूजा शर्मा पनि नेपाली सिनेमा इन्डस्ट्रीमा छुट्टै खालको लाइफ स्टाइल जिउने नायिकाको रूपमा अगाडि आएकी छन्। दर्शकवृन्द, तपाईँलाई हामीले नायिका पूजा शर्माको बारेमा जानकारी गरायौं। अब एकछिन कुराकानी गरौं नायिका प्रियंका कार्कीको बारेमा। प्रियंका कार्की जो कारको शौकिन पनि हुन्, जसले महँगो कार चढ्ने गरेकी छन्। प्रियंका कार्कीले गत वर्ष आजकै दिनमा कार परिवर्तन गरेकी थिइन् र उनले टाटाको जेस्ट कार चढ्दै आएकी छन्। दर्शकवृन्द, जसको मूल्य हो 33,50,000। 33,50,000को टाटाको जेस्ट कार चढ्दै आएकी प्रियंका कार्कीले आफै ड्राइभिङ गरेको भने हामीले खासै देखेका छैनौं। उनले कार चलाउनको लागि ड्राइभर राखेर कार चलाएकी छन् र जसले गर्दा प्रियंका कार्कीको लाइफस्टाइल पनि परिवर्तन भएको छ। पछिल्लो समयमा विज्ञापनदेखि लिएर हरेक कुराबाट निकै राम्रो आम्दानी गर्दै आएकी प्रियंका कार्कीले टाटाको जेस्ट कार गत वर्ष मात्र लिएकी थिइन् 33,50,000 मूल्यमा। दर्शकवृन्द, किनभने प्रियंका कार्की हिजो आज निकै व्यस्त छिन्। विज्ञापन, फिल्म, विदेशको कार्यक्रम, सुटिङ हरेक ठाउँमा प्रियंका कार्कीको व्यस्तता बढेको छ। र हामीलाई पछिल्लो समयमा जानकारी रिपोर्ट अनुसार के छ भने अहिले नेपाली कलाकारहरू प्राय सुटिङको गाडीमा भन्दा पनि आफ्नै गाडीमा सेटमा पुग्ने गर्छन् काठमाडौँ भ्यालीभित्र सुटिङ भएको खण्डमा, जसले गर्दाखेरि निर्मातालाई पनि धेरै राहत दिएको छ भन्ने कुराहरू केही निर्माताको मुखबाट पनि सुनिएको थियो। र कलाकारहरू हिजो आज विशेष गरी सुटिङको गाडीमा भन्दा पनि आफ्नै गाडीमा सुटिङ स्पोटमा पुग्ने गरेका छन्। र नायिका प्रियंका कार्की पनि आफ्नो 33,50,000को टाटाको जेस्ट कारमा सुटिङ स्पोटमा पुग्ने गरेकी छन्। दर्शकवृन्द, अब तपाईँलाई अर्को कलाकारको बारेमा जानकारी दिन्छु जसको नाम हो वर्षा राउत। वर्षा राउतले पनि कार चढ्दै आएकी छन्। उनले i20 active नामक कार चढ्दै आएकी छन्। दर्शकवृन्द, वर्षाले हामीलाई जानकारी दिएअनुसार नायिका वर्षा राउतले चढ्दै आएको जुन कार छ त्यसको रङ रातो छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, वर्षाले हामीलाई दिएको जानकारी अनुसार उनले आफै गाडी हाँकिरहेकी छैनन्। उनले अहिले ड्राइभर राखेर गाडी हाँकिरहेकी छन् र उनले चाँडै नै आफू पनि ड्राइभिङ सिक्ने बताएकी छन्। दर्शकवृन्द, र वर्षा राउतले चढ्दै आएको कार i20 हो, जो निकै आकर्षक छ र नेपाली फिल्म इन्डस्ट्रीमा चलचित्र 9 नम्बर 4बाट फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी वर्षा राउत, जसले चाहिँ अहिले i20 नामक कार चढ्दै आएकी छन्। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौं। त्यसै गरी आउनुहोस् अब एकछिन दिपाश्री निरौलाको बारेमा जानकारी दिन्छु तपाईँलाई। दिपाश्री निरौलाले पनि केही वर्ष अगाडि मात्र कार परिवर्तन गरेकी थिइन्, जसले हुन्डाईको i20 active नामक कार चढ्दै आएकी छन्, जसको रङ रातो रहेको छ। दिपाश्रीले पनि आफूले चढ्दै आएको कार परिवर्तन गरेर यो कार लिएकी हुन् दर्शकवृन्द, जसको नाम हो i20 active, जसलाई 40 लाख रुपियाँ पर्ने दिपाश्रीले जानकारी दिएकी छन् र 40 लाख रुपियाँ प्राइज तिरेर उनले गाडी लिएकी हुन्। र हामीले जानकारी पाए अनुसार छक्का पन्जा हिट भएपछि दिपाश्री निरौलाले यो गाडी किनेकी थिइन्। दर्शकवृन्द, र दिपाश्री निरौलाको पनि लाइफ स्टाइल परिवर्तन भएको छ। उनी महँगो घरमा बस्छिन्, त्यस्तै गरी महँगो गाडी चढ्दै आएकी छन् दिपाश्री निरौलाले पनि। दर्शकवृन्द, त्यसै गरी तपाईँलाई जानकारी गराउँ, अर्की नायिका नम्रता सापकोटाले पनि केही समय अगाडि मात्र गाडी किनेकी छन्। उनले किनेको गाडीको नाम हो रेनल्ट क्विड अटोमेटिक भर्सन भनेर उनले हामीलाई जानकारी दिएकी छन् र यो कार उनले भर्खर मात्र किनेको धेरै समय भएको छैन र यो कारको मूल्य तपाईँलाई हामी जानकारी गराउँछौँ। यो कारको मूल्य हो 25 लाख रुपियाँ। नम्रता सापकोटाले पनि 25 लाख रुपियाँको रेनल्ट क्वाइड अटोमेटिक भर्सन नामक कार चढ्दै आएकी छन्, जुन गाडीमा उनी आफ्नै तरिकाले हिँड्ने गर्छिन् र नम्रता सापकोटाले पनि ड्राइभर राखेर गाडी कुदाइरहेकी छन्। दर्शकवृन्द, हामीले जानकारी पाए अनुसार यसरी नेपाली फिल्म इन्डस्ट्रीका चर्चित कलाकारको लाइफ स्टाइल फेरिएको छ। कलाकारहरू हिजो आज महँगा गाडीमा सैर गर्ने गरेका छन् र उनीहरूले विभिन्न तरिकाले आम्दानी गरिरहेका छन्। विदेशको कार्यक्रम, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ फिल्मबाट, त्यस्तै गरी विभिन्न महोत्सवबाट उनीहरूको कमाई बढिरहेको छ। अब केही नायकहरूको कुराकानी गरौँ, जस्तो तपाईँलाई जानकारी गरौँ नेपाली सिनेमाका पछिल्लो समयका चर्चित नायकहरू पनि महँगो गाडीमा चढ्ने गर्छन्। नायक प्रदीप खड्कालाई चलचित्र प्रेमगीत 2 हिट भएपछि यसका निर्माता सन्तोष सेनले कार उपहार दिएका थिए। त्यति बेला यो कारको मूल्य 52 लाख रहेको चर्चा थियो र प्रदीप खड्का हिजो आज यही कारमा चढेको देख्न सकिन्छ। रातो रङको उक्त कारमा प्रदीप चढ्ने गरेका छन् र प्रदीप खड्कालाई सन्तोष सेनले यो कार उपहार दिएका हुन्। दर्शकवृन्द, र प्रदीप खड्काको लाइफ स्टाइल पनि चलचित्र प्रेम गीतमा काम गरेपछि एकाएक परिवर्तन भएको छ र हिजो आज प्रदीप खड्का 52 लाखको कारमा चढिरहेका छन्। दर्शकवृन्द, त्यस्तै गरी अर्का नायक अनमोल केसी, जसले कार भन्दा पनि बढी बाइकका शौकिन छन् अनमोल केसी, किनकि अनमोल केसीको घरमा नायक भुवन केसी आफैले नै कार चलाउँदै आएका छन् र कार लिएर हिँड्ने गर्छन् र अनमोल विशेष गरी सार्वजनिक कार्यक्रममा पुग्नु पर्यो भने बुवा भुवन केसीसँग रातो रङको कारमा पुग्ने गरेको हामीले देखेका छौं। तर अनमोल आफै भने कारका खासै शौकिन होइनन्। उनले भने बेनेली बाइक चढ्ने गरेका छन्, जसको मूल्य 10 लाख पर्छ दर्शकवृन्द। त्यस्तै गरी उनको डुकाडीको बाइक पनि छ, जसको मूल्य 22 लाख रुपियाँ भनेर तपाईँलाई केही समय अगाडि हामीले जानकारी गराएका थियौं। अनमोल केसीले 22 लाखको डुकाडी बाइक चढ्दै आएका छन्। त्यस्तै गरी 10 लाखको बेनेली बाइक पनि चढ्दै आएका छन् र अनमोल केसीसँग 3वटा बाइक रहेका छन् उनीसँग र उनी फेरि फेरि बाइकमा विभिन्न ठाउँमा यात्रा पनि गर्छन् र अनमोल केसी बाइकका निकै शौखिन पनि हुन् दर्शकवृन्द। त्यसकारणले गर्दा पछिल्लो समयमा नेपाली फिल्म इन्डस्ट्रीका चर्चित कलाकारहरू कार शौखिन बनिरहेका छन्। तपाईँलाई जानकारी गरौँ नायिका रेखा थापा, झरना थापा, त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ सञ्चिता लुइटेल, त्यस्तै गरी नायक निखिल उप्रेती, राजेश हमाल, आर्यन सिगदेल, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ पछिल्लो समयका चर्चित नायकहरू जीवन लुइटेल, त्यस्तै गरी विराज भट्ट लगायतका थुप्रै कलाकारहरू जो कारमा चढ्ने गरेका छन्। नेपाली फिल्मका चर्चित कलाकारहरू, हामीले केही कलाकारको कारको शौखिनता र उनीहरूले किनेको कार र चढ्ने सवारी साधनको बारेमा आजको हिट नेपालमा जानकारी गरायौं। पक्कै पनि नेपाली कलाकारको लाइफ स्टाइल परिवर्तन भएको छ। जितु नेपाल, केदार घिमिरे, निर्मल शर्मादेखि लिएर थुप्रै कलाकारले कार चढ्ने गरेका छन् र हिजो आज कलाकारहरूको व्यस्तता पनि निकै बढेको छ, जसले गर्दा उनीहरूलाई भेहिकलको आवश्यकता पनि पर्ने गर्छ। हुन त काठमाडौँको जामले निकै समस्या त पार्ने गर्छ, तर पनि कलाकारहरूको हिजो आज आम्दानी पनि बढेको छ र लाइफ स्टाइल पनि बढे सँगै उनीहरू महँगा कारमा चढ्ने गरेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्यो नेपाली कलाकारको जुन तरिकाले लाइफ स्टाइलहरू वृद्धि भइरहेको छ, त्यो लाइफ स्टाइल तपाईँ कसरी हेर्नुहुन्छ त्यसको बारेमा कमेन्ट गर्नुहोला। र आजको हिट नेपालको रिपोर्टमा तपाईँलाई हामीले जुन रिपोर्ट प्रस्तुत गर्यौं त्यो रिपोर्ट तपाईँलाई पक्कै पनि मन पर्यो होला। हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।